बुढी औँलालाई र यो कान्छी औँलालाई यसरी जोड्नुहोस्। जोड्नुभयो? बुढी औँला र कान्छी औँलालाई जोडिसकेपछि जुन यो घुँडा छ नि, घुँडालाई यो जुन जोइन छ नि हाम्रो, यो जोइनलाई चाहिँ घुँडामा लगेर राखिसकेपछि यो चाहिँ लक। यो गरेको कारण चाहिँ के हो भने हामी चाहिँ अभ्यास गर्दा गर्दा ठिसलिक्क यतातिर हात नजाओस् उता नजाओस् होइन, यो हात नखसोस् भनेर हो क्या। यसलाई तपाईँहरूले यसरी चाहिँ जोइनलाई यहाँ राखिसकेपछि अब आँखा चिम्लिनुहोस्, लामो सास लिनुहोस् र बिस्तारै छोड्नुहोस्। अब लामो सास तान्नुहोस् र बिस्तारै मसँगै सास छोड्ने बेला चाहिँ ओम भनेर हामी ओम जप्छौँ। लामो सास लिनुहोस्, सास छोड्नुहोस्। ओम। अब म गायत्री मन्त्र भन्छु, तपाईँहरू एउटा एउटा शब्द गरेर त्यसलाई मसँगै दोहोऱ्याउनुहोस्। ओम र नाकको टुप्पोमा हेरेर अभ्यास गर्नुहोस्। यदि तपाईँहरूले नाकको टुप्पो देख्न सक्नु भएन भने चोरी औँलालाई अघि मैले सिकाएको विधि अनुसार लिएर गएर नाकको टुप्पोमा छुनुहोस् र देखिन्छ। र नाकको टुप्पोमा हेर्दै गर्दा ध्यान चाहिँ नाकको टुप्पोमा लगाउनुहोस् र याद चाहिँ याद चाहिँ के गर्नुहोस् भने तपाईँको जुन सास बिस्तारै बाहिर आउने र भित्र जाने गरिरहेको हुन्छ, त्यो श्वासमा चाहिँ तपाईँले याद गर्नुहोस्, ध्यान चाहिँ नाकको टुप्पोमा लगाउनुहोस्, मनलाई सास आउने जानेमा काम दिनुहोस् र आँखालाई नाकको टुप्पोमा लगाउनुहोस्। म तपाईँहरूको आध्यात्मिक जीवनको प्रगति, शैक्षिक जीवन, भौतिक जीवन समग्रमा सफलताको कामना गर्दै म गुरुदेवसँग प्रार्थना गर्दछु। तपाईँहरूले म सँगसँगै गाउनु पर्दैन, तपाईँहरू चाहिँ नाकको टुप्पोमा हेरेर अभ्यास गर्दै गर्नुहोस्। बार बार वन्दन करो सद्गुरुदेव हमार, यहाँ वहाँ सब ठाम में महिमा परम पार। गुरुमूर्ति गति चन्द्रमा सेवक नयन चको, पलक पलक निरखत रहे गुरुमूर्ति की ओर। श्वेत श्वेतमय श्वेत है, श्वेत श्वेतमय श्वेत, तीन पाद अमृत भरा, श्वेत महानद श्वेत। यो हामीलाई भने हत्केलालाई चाहिँ अलि सेट गरेर रगड्नुहोस्, हत्केला चाहिँ चाँडो तात्छ। अब तपाईँलाई तातो अनुभव हुन्छ, तातो अनुभव भएपछि यसरी दुईवटा आँखामा लगेर यसरी सेक्नुहोस् यसलाई। यसको मुख्य अभ्यास चाहिँ यही नै हो, होइन? तपाईँहरूले